सो आजको टपिकमा तपाईहरुलाई एक्सप्लेन गर्न गइरहेको छु how to calculate diet. मेरो बडी वेट 70 केजी छ हैन, मलाई फ्याट लस गर्नको लागि डाइट बनाउनु छ। सो 70 गुणे 2 गर्छु, टोटल 140 ग्राम कार्बोहाइड्रेट मलाई दिनभरिमा लिनु छ। त्यसपछिबाट प्रोटिन पर बडी वेट 1.5 ले लिने हो। सो 70 गुणे 1.5 बराबर 105 ग्राम प्रोटिन दिनभरिमा लिनु छ। Then fat 70 गुणे 1 70 ग्राम, पर बडी वेट 1 ग्राम लिनु छ फ्याट। सो 70 ग्राम फ्याट पनि लिने। सो यो म के गर्छु, बिहान ब्रेकफास्ट खान्छु, दिउँसो लन्च खान्छु अनि राति डिनर खान्छु। यो तिनवटै मिलमा म यो आफ्नो फुड डिभाइड गरिदिन्छु। सो ब्रेकफास्टमा म 47 ग्राम कार्बोहाइड्रेट लिन्छु। यहाँ 140 को डिभाइड गर्यो भने 1 मिलमा 47 हुन्छ। त्यसपछिबाट दिउँसो लन्चमा 47 ग्राम लिन्छु, अगेन डिनरमा म 47 ग्राम लिन्छु। यसरी नै प्रोटिनलाई पनि म डिभाइड गरिदिन्छु 3 मिलमा, अगेन फ्याटलाई पनि सेम 3 मिलमा डिभाइड गरिदिन्छु। सो ब्रेकफास्ट, लन्च एन्ड डिनरमा के के खान मिल्छ त्यसको इक्जाम्पल लेखेको छु यहाँ, म तपाईहरुलाई एक्सप्लेन गरिरहेको छु। जस्तै कि ब्रेकफास्टमा दुईवटा रोटी लिनुभयो भने यहाँ 47 ग्राम कार्बोहाइड्रेट आउँछ। त्यसपछिबाट 5वटा अन्डा लिनुभयो भने एउटा अन्डामा 6 ग्राम प्रोटिन हुन्छ। त्यो हिसाबले 6 पञ्चे 30 र 2-3 ग्राम प्रोटिन यहाँबाट पनि आइहाल्छ, 35 ग्राम प्रोटिन भयो। त्यसपछिबाट एगमा येल्लो कलरको पार्ट हुन्छ, येल्लो भाग, त्यो खायो भने लगभग 24 ग्राम फ्याट पनि आइहाल्छ। जस्तै कि लन्चमा 200 ग्राम राइस भयो, 150 ग्राम चिकन भयो, त्यसपछिबाट ग्रिन सलाड भयो। यसमा पनि सेम 45 ग्राम कार्बोहाइड्रेट आउँछ, 35 ग्राम प्रोटिन आउँछ, अनि 25 ग्राम फ्याट आउँछ। डिनरमा रोटी भयो, अगेन 2 पिस पनिर भयो 100 ग्राम जति, दही भयो 200 ग्राम जति। यो जति खायो भने अगेन यसमा पनि 47 ग्राम कार्बोहाइड्रेट, 27 ग्राम प्रोटिन हुन्छ र 20 ग्राम जति फ्याट आउँछ। सो एउटा यो इक्जाम्पल रफ थियो। तपाईँहरू आफ्नो बडी वेटले आफ्नै क्यालकुलेसन गर्न सक्नुहुन्छ, आफैले बनाउन सक्नुहुन्छ डाइटहरू। फुडको बारेमा अलरेडी म एक्सप्लेन गरि नै सकेको छु। तपाईँहरू गुगल गरेर कुन खानामा कति ग्राम कार्बोहाइड्रेट हुन्छ, कति ग्राम फ्याट हुन्छ, प्रोटिन हुन्छ, सो एकचोटि आफै पनि हेरेर क्यालकुलेसन गरेर आफ्नो डाइट प्लान मजाले बनाउन सक्नुहुन्छ। यो इक्जाम्पल थियो फ्याट लसको डाइटको लागि हैन। अब कसैलाई मसल गेन गर्नु छ भने फुडहरू लगभग सेम नै हुन्छ, यसमा हाई क्यालोरिज इन्टेक गर्नुपर्ने हुन्छ। त्यसमा जस्तै कि पर बडी वेट 2 ग्राम कार्बोहाइड्रेट मैले एड गरेको थिएँ नि, सो तपाईँहरू 4 ग्राम एड गर्नु मसल गेन गर्नुको लागि। कार्बोहाइड्रेटको इन्टेक अलि हाई गऱ्यो भने सेम मसल गेनको लागि डाइट बनिन्छ। सो नेक्स्ट मेरो एपिसोड आउँछ वर्कआउटको, muscle building workout, fat loss workout. मेरो टिकटकलाई फलो गरेर राख्नु होला तपाईँहरू, मेरो युट्युबलाई पनि फलो गरेर राख्नु होला।